पालिको रेशम फिलिलीले कतिको फिलिली बनाउला दर्शकहरूलाई? अब
कल्पनै गर्न सक्नुहुन्न सर तपाईँ। 3-4 वर्ष
बिचमा ग्याप भयो, फेरि अहिले कन्टिन्यू, यो चाहिँ फेरि
कर्मा is back.
कहाँ गएको थियो हरिया 10 वर्ष चाहिँ बिचमा?
कोही गएको थिएन सर, भिजै लागेन मेरो, कहाँ जानु?
कुन देश ट्राई गर्नुभयो तपाईँले?
कतार, दुबई, मलेसिया, यही हो गल्फ।
कामेश्वर दाइले कहिले डिबी भन्नुभएको छ अहिलेसम्म?
अब अमेरिका के काम गर्न जाने यार, घुम्न जाने हो भन्नुभयो क्या, त्यही भएर म लगभग भरिनँ।
म ब्याचलर्स पढ्ने बेलामा भरेको थिएँ मैले एकचोटि।
म लकी पनि छुइनँ त्यस्तोमा होइन, अब लटरी हो नि त होइन। मलाई अब एउटा पेन्सिल त गिफ्ट पाएको त्यो के अरे भाग्य भएको छैन मान्छे, अब त्यो डिबी त ठुलो कुरा हो।
म्यामले कहिले केही गिफ्ट दिनुभयो नि तपाईँलाई?
म्यामले दुईजना दिनुभयो त, छोरा र छोरी।
सही हो।
त्यही मात्र गिफ्ट।
कहिलेकाहीँ त दाईको र मेरो सिन हुँदा म दाईले भने बुझ्दै बुझ्दिनँ थियो। दुईजनालाई नै नेपालको टप 3 एक्टरमा राख्दा पनि फरक नपर्ला होइन, त्यस्तो राम्रो एक्टर्सहरू दुवैजना।
ओ तालिया तालिया तालिया।
मलाई एन्टागनिस्ट हिरो हुन्छ नि, चाहिँ फर इक्जाम्पल लिनु पर्दाखेरि बलिउडकै डन
मलाई जे क्यारेक्टर दिने गर्छु म, प्लिज जुन क्यारेक्टर दिनुहुन्छ म गर्छु, प्लिज मलाई काम दिनुहोस्। बलिदानमा पनि त्यस्तै छ, त्यहाँ कमेडी छैन, पिताम्बरमा पनि कमेडी छैन, तर कमेडी चाहिँ रेशम फिलिलीमा छ। तपाईँले देखिसक्नु नै भयो समीरजीको कि आउने बित्तिकै उहाँले कति ब्यालेन्स गर्नुभयो, मिडियामा आएर पनि ब्यालेन्स गर्नुभयो, फिल्म पनि लगभग त्यस्तै सक्सेस भयो।
स्किल्स,
धेरै कुरा बुझ्नुहुन्छ उहाँ, बच्चैदेखि बुझेको जस्तो लाग्छ मलाई समीरजीको कुरा गर्दाखेरि। मलाई प्रदीप खड्काजी पनि कस्तो भनेदेखि खतरै लाग्नुहुन्छ, उहाँको सेन्स अफ ह्युमर राम्रो छ। क्रूरता मनपर्छ सर मलाई, म किनभने म क्रूरता हेरेर हुर्केको हो। म बोर्डरको केटा हो, नेपालमा खाने इन्डियामा हग्ने केटा हो। त्यही मलाई क्राइम गर्न पाएन, त्यस्तो बच्चामा देखेको सिकेको कुरा फिल्ममा आएर गर्न पाइन्छ भनेर।
फिल्ममा आएर गरौँ भन्ने हो।
नकारात्मक ऊर्जा बढाउनको लागि मेला लाग्छ सर एउटा, त्यो पनि दीपावलीको टाइममा, धनतेरसको दिन नै मेला लाग्छ त्यो। कुस्ती, साँडे जुधाइ, भेडा जुधाइ, आफ्नो आफ्नो तागत प्रदर्शन, त्यो कुराहरूमा झगडा सुरु हुन्छ र झगडा हुन्छ। त्यहाँ कोही मऱ्यो भने पनि फरक पर्दैन, केस लाग्दैन, कानुन लाग्दैन।
अहिले पनि छ दाइ?
अहिले अलिक कम भएको छ कुरा।
कहिले खानुभयो कुटै जस्तो खायो?
भयङ्कर कुटाइ खाएको छु सर, कुटाइ खाएको छु, पिटेको छु, अङभङ भएको छ, अस्पताल भर्ना भएको छु।
तर अलिक रिस्पोन्सिबल चाहिँ भएको छ नर्मली, अब नत्र त सिमिलरै छ, सिमिलरै छ मेरो लागि है।
ए सुध्रिसकेको छु दाइ, म सुध्रिसकेको छु। छैन छैन, सिम्पली दुई वर्डमा बुझाइदिनुहुन्छ, त्यो बुझ्न मलाई मतलब कि 2 घन्टा लाग्छ, कुनै कुनै बेला 2 दिन लाग्छ। अन्त त्यो चाहिँ छ दाइमा। उहाँ खास मेरो घरमा जन्मिनु पर्ने जस्तो लाग्छ क्या मलाई, मतलब कि त्यो किसिमको लाग्छ कि उहाँको होइन, मेरोमा यो कुराहरू आओस्।
दाइ सही हो।
सही में
आजदेखि रेशमको र मेरो लभ पर्यो।
दुईजना।
अब त बिहे गर्ने हो 110%।
ओके दर्शकवृन्द, स्वागत छ सम्पूर्ण मिडियामा एकसाथ। अब यही महाशिवरात्रिमा फागुनको 14 गतेबाट चलचित्र फेरि रेशम फिलिली आउँदैछ र आज हामी यसै चलचित्रको बारेमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग तपाईँहरू देखिसक्नु भएको छ फ्रेममा कलाकारहरू, चलचित्रका मुख्य तीनजना पात्रहरू हुनुहुन्छ। यता नायक विनय श्रेष्ठ हुनुहुन्छ, यता नायिकामा हुनुहुन्छ सुपुष्पा भट्ट र यता अर्को क्यारेक्टर एकदमै दमदार क्यारेक्टरमा कामेश्वर चौरसिया।
नमस्ते,
तिनजना आज हामीसँग हुनुहुन्छ, स्वागत छ तिनैजनालाई।
Thank you
धन्यवाद।
thank you.
very much.
Okay, अब कहाँबाट सुरु गरौँ म होइन?
उताबाट
ओके ल विनय दाईबाटै जाउँ होइन। अब फेरि रेशम फिलिली के छ यसमा?
हजुर,
त्यही हाम्रो पहिलाको रेशम फिलिलीबाट कन्टिन्यू छ कि होइन, या बिल्कुलै नयाँ कथा हो कि? क्यारेक्टर त त्यही नै जस्तो लाग्छ, तर कथा चाहिँ के छ यसमा नयाँ छ?
यो क्यारेक्टर रेशम र हरियाले बोकेको नयाँ कथामा आधारित छ भन्नुपर्दाखेरि फरक पर्दैन जस्तो लाग्छ, किनभने पुरानो स्टोरी त्यहीँ नै एन्ड भइसकेको छ। उहाँहरूको नयाँ जर्नी, सेकेन्ड इन्स्टलमेन्ट जर्नीको विषयमा छ यो फिल्म होइन। सो त्यति नै हो।
अब यसमा पहिला सुपुष्पाजी त पहिला हुनुहुन्थेन होइन, यसमा तपाईँ जोडिनु भयो, के छ तपाईँको चाहिँ यसमा?
हजुर, क्यारेक्टरको कुरा गर्नुभयो। क्यारेक्टरमा चाहिँ अलिकति बोल्ड क्यारेक्टर छ, स्ट्रेट फरवर्ड क्यारेक्टर छ मेरो यसमा चाहिँ। त्यही नै हो दाइ, त्यस्तै खालको छ।
तपाईँको त अब पहिलाकै क्यारेक्टरमा होइन, यसपालि चाहिँ हामीले के देख्न पाउँछौँ तपाईँलाई विशेष गरी?
मलाई देख्न पाउनुहुन्छ, विशेष गरी मलाई देख्नुहुन्छ, हरिया देख्नुहुन्छ, रेशम देख्नुहुन्छ, दोस्ती देख्नुहुन्छ होइन।
ओके,
अनि फिल्म
हामी 10 वर्षपछिको हामी कसो के भएको छौँ, कस्तो भएको छ, हाम्रो माइन्डसेट के भएको छ, हामी कतिको मेच्योर भएको छौँ, हाम्रो ड्रिम्स कहाँ पुगिसकेको छ होइन,
अहिलेसम्म सुध्रेको छैनन् 10 वर्षपछि।
हाम्रो अचिभमेन्ट्स के भइसकेको छ, हाम्रो दोस्तीमा कति निखारिएको छ होइन।
जस्तै यो फिल्ममा छ नि, अब यसमा आज विशेष गरी चाहिँ अमेरिका जाने कथा छ होइन, अझ डिबी परेकोलाई जाँदाखेरि हुने अब विभिन्न समस्याहरू त्यहाँ हामी देख्न पाउँछौँ। तपाईँहरूलाई कहिले जीवनमा चाहिँ कामेश्वर दाईबाट जान चाहे, कहिले त्यो बाहिर जाने हुलुटी हो यहाँ बसेर काम छैन बाहिर जाउँ भन्ने चाहिँ कहिले भयो कि भएन?
सर भएको थियो सुरुमा, जस्तो कि प्रजातन्त्र आएपछि सबजना विदेश जान चाहनुभयो सब नेपाली दाजुभाइहरू, त्यस्तै मेरो पनि चाहना थियो। तर एउटा चाहना के थियो भनेदेखि म फिल्मतिर पनि ट्राई गर्छु, इनकेस मेन पावरले मलाई भिजा लगाइदियो भने गइहाल्छु, सजिलो त्यो खोजिरहेको थिएँ म, कुन सजिलो बाटो छ। त्योभन्दा अगाडि चान्स पाइहाल्यो भने त्यहीँ अड्किहाल्छु, नत्र भने चान्स पायो भने दुईवटामा चान्स थियो, उता पायो भने उता, यता पायो भने यता। तर त्योभन्दा अगाडि लागेन सर, म यतातिर चान्स पाएँ।
के भयो, भिजा लागेन क्या, के लागेन? कुन देश ट्राई गर्नुभयो तपाईँले?
कतार, दुबई, मलेसिया, यही हो गल्फ।
किन नेपाली फिल्म इन्डस्ट्री तपाईँ जब सुरुमा यही अझ रेशम फिलिलीले त तपाईँलाई एकदमै चर्चा तुल्याइदिएको थियो होइन, के भयो त्यस्तो बिचमा तपाईँ हराउनु पनि भयो, अहिले फेरि तपाईँ मतलब फिल्मबाट अलिकति ग्याप भयो,
सर म हराएको छैन सर, त्यो बेग्लै कुरा हो सर, तर म हराएको छैन। हरिया अझै पनि जीवित छ सर, 10 वर्षसम्म हरिया हराएको छैन सर।
कहाँ गएको थियो हरिया 10 वर्ष चाहिँ बिचमा?
त्यो कोही गएको थिएन सर, भिजै लागेन मेरो, कहाँ जानु।
लागेन। सुपुष्पाजीलाई कहिले भयो बाहिर जाउँ भन्ने?
प्लस टू पछि चाहिँ पढ्नको लागि चाहिँ मैले बाहिर अप्लाई गर्न लागेको थिएँ। मैले कन्सल्टेन्सीमा आइएल्स पनि दिइसकेको थिएँ कि एउटा टाइममा, तर बाबाले मलाई जान दिनु भएन। राम्रै भयो तर
मतलब पास पनि भइसक्नु भएको थियो भनेपछि घरमा बुवाले जान
आएको थियो। म चाहिँ पढ्न जान्छु तर म त्यहाँ सेटल हुन्छु भनेर चाहिँ मेरो कहिले पनि सोच चाहिँ आएन कि म विदेश गएर त्यहीँ बस्छु, त्यस्तो चाहिँ कहिले पनि भएन मलाई। म चाहिँ त्यहाँ पढ्छु अनि म फेरि यतै आउँछु भनेको थिएँ कि म एसिसिए गर्न जानु लागेको थिएँ त्यति बेला पनि, त्यो सकाएर अनि म नेपालै आउँछु भन्ने थियो कि।
यो त एम्बेसीमा दिने इन्टरभ्यू जस्तो भयो कि एन्सर फर्किआउँछ,
होइन साँच्चै नै मैले
म फर्किहाल्छु त्यहाँ स्किल्स सबै ग्रुम गरेर म फेरि आफ्नै देशमा फर्केर आफ्नै काम गर्छु।
जो पनि होइन फर्किन्छु म पछि केही समय पैसा कमाउँछु या केही गर्छु अनि आउँछु नेपालमा केही गर्छु भनेर जान खोज्छन्, तर गएपछि फेरि उतै अर्को हुन्छ होइन।
अर्को प्लान सुरु हुन्छ त्यहाँ।
होइन, कोही कोही फर्किनु भएको पनि छ नि।
त्यति एट्र्याक्टिभ हुन्छ होला कि सायद, होइन? होइन कि अब फर्किनै नमन लाग्ने अट्र्याक्सन चाहिँ हुन्छ होला।
तपाईँलाई चाहिँ कहिले भयो बाहिर जाउँ भन्ने त्यस्तो? उतै गएर
मलाई भएको थियो एक टाइममा, त्यही हो।
त्यसपछि पानी पधेर भयो उहाँको, जाने आउने भयो।
होइन, जाने आउने अब कलाकार भएपछि त्यो त भइ नै हाल्छ होइन, उतै गएर सेटल हुने, ओहो नेपालमा काम छैन भन्ने अहिले धेरै युवाहरू त्यही फ्रस्ट्रेट भएर गइरहेको छ नि त, त्यस्तो कहिले भयो?
छ छ, हो हो हो। कहीँ कतै अब त्यस्तो हुनु चाहिँ आयो, त्यो थट मात्रै आयो क्या, त्यसलाई इम्प्लाइ गर्ने इम्प्लिमेन्ट गर्ने चाहिँ मैले आँट चाहिँ गरिनँ। थट चाहिँ आइहाल्छ नि होइन।
अच्छा,
अब अहिले त आफ्नो भन्दा पनि आफ्नो फ्यामिलीको बेटरमेन्टको लागि जाने सोच्छौँ नि त होइन, पहिला पो आफ्नो आफ्नो लागि भन्छौँ। र थट चाहिँ आइरहेकै हुन्छ टाइम टाइममा।
जस्तै फिल्ममा छ नि अब डिबी भर्ने कुरा पनि त्यहाँ छ होइन, कामेश्वर दाइले कहिले डिबी भर्नुभएको छ अहिलेसम्म?
छैन सर।
छैन। किन अमेरिका जान मन नलाग्ने हो कि के हो?
जानु मन नलाग्ने,
होइन यस्तो सर, त्यो अब डिबी भरौँ अनि कहिले 4 वर्षपछि रिजल्ट आउँछ भनेर भन्थेँ होइन, कति 2 वर्ष कि 4 वर्षपछि,
1 वर्षैपछि
एक वर्ष
1
आउँछ।
डेढ वर्ष
वर्षपछि आउँछ। म सोच्थेँ यही कन्फिडेन्ट थियो मेरोमा कि भरिदिउँ यार परिहाल्छ, फेरि यता पनि मेरो चान्स लागिहाल्यो भने अब दुइटामा अब कुन चुज गर्ने भन्दाखेरि म यतैतिर हुन्छु यार, अमेरिका घुम्न त पाइहाल्छ नि होइन, एक्टर भएपछि त कुनै न कुनै दिइहाल्छ नि होइन।
कुनै न कुनै दिन जान पाइहाल्छ। हो।
अब अमेरिका के काम गर्न जाने यार, घुम्न जाने हो भन्नुभयो क्या। त्यही भएर म लगभग भरिनँ, त्यही भएर म छैन भरेको।
अहिलेसम्म भर्नुभएको छैन। सुपुष्पाजीले भर्नुभएको छ अहिलेसम्म?
म भइरहेको छु।
कहिले चाहिँ?
म ब्याचलर्स पढ्ने बेलामा भरेको थिएँ मैले एकचोटि भरेको छु यता न्यु रोडमा, याद छ मलाई।
एकचोटि,
इडिबी
साथीहरूले भर्न जाऊँ भन्यो, ल जाऊँ भनेर अनि भर्न गएको थिएँ क्या म एकचोटि।
त्यसपछि भन्नु भएन।
छैन, त्यस पछाडि त म एक्टर नै भएँ, मुभी लाइनमा आइहालेँ, त्यस पछाडि त भरिनँ मैले।
त्यो एउटा फेस्टिभल जस्तै हो क्या। डिबी खुल्ने भनेको एउटा फेस्टिभल जस्तै पनि
मेरो
अँ अँ त्यो त त्यस्तो छैन,
हुन्थ्यो है एउटा टाइममा। अहिले मलाई जहाँसम्म लाग्छ त्यत्तिको चार्म छैन। पहिला हुँदाखेरि डिबी भर्ने अनाउन्समेन्ट हुने बित्तिकै एउटा फेस्टिभल आएको जस्तो फिल हुन्छ, सबैजना लाइन लाग्ने।
तर पहिलाभन्दा दाइ अहिले भर्नेको सङ्ख्या त झन्
छ धेरै छन्।
बढेको छ।
धेरै छ नि।
ओके, मलाई त्यो ज्ञान त्यति भएन।
अँ बढेको छ नि।
तपाईँले भर्नुभयो कहिले?
मैले छैन
अहिलेसम्म भर्नुभएको छैन? मतलब पहिला यो फिल्डमा आउनुभन्दा पहिला कहिले त्यस्तो भरौँ भन्ने भएन?
छैन,
अनि किन?
मलाई त्यस्तो इन्ट्रेस्टै लाग्दैन डिबी भर्नेतिर।
अनि त
म लकी पनि छुइनँ त्यस्तोमा होइन। अब लट्री हो नि त, होइन। डाइभर्सिटी भिजा भनेपछि लटरी नै पर्छ मलाई जहाँसम्म लाग्छ होइन।
लट्री हो।
होइन, मलाई अब एउटा पेन्सिल त गिफ्ट पाएको त्यो ल के अरे भाग्य भएको छैन मान्छे, अब त्यो डिबी त ठुलो कहाँको कुरा हो।
म्यामले कहिले केही गिफ्ट दिनुभयो नि तपाईँलाई?
म्यामले दुईजना दिनुभयो त, छोरा र छोरी।
सही हो, सही हो, सही हो।
त्यही मात्र गिफ्ट हो, अरू गिफ्ट कहिले पाउनु
त्यही त हो त सबभन्दा ठुलो गिफ्ट।
दामी दामी दामी।
चाहिँ त लभ पर्दाखेरि कहिले त्यस्तो गिफ्ट आएन?
आउँथ्यो गिफ्टहरू त धेरै आइन्थ्यो नि। म्याम पनि विदेशमा हुनुहुन्थ्यो, विदेशबाट पेन्सिल आयो, सुनको पेन्सिल आयो एकैचोटि हो क्या, त्यो पनि सानो क्या।
पेन्सिल आएन, पेन्सिल आएन, काम चलाऊ भाइ।
जोक्स अपार्ट आयो, गिफ्टहरू आयो अभियसली।
ओके, अब के छ रेशम फिलिली? हुन त ट्रेलरमा अहिले एकदम ट्रेलर एकदमै रुचाउनु भएको छ दर्शकहरूले होइन, एकदम राम्रो प्रतिक्रिया आएको छ। के होला अब यसपालिको रेशम फिलिलीले कतिको फिलिली बनाउला दर्शकहरूलाई? अब
कल्पनै गर्न सक्नुहुन्न सर तपाईँ।
चाहिँ महाशिवरात्रिमा अझ त झ्याप हुने
दाइ कन्फिडेन्सले
भगवान्,
होइन दिन हो नि त, त्यो दिन त फिलिली हुन्छ दर्शकहरू फिल्म हेऱ्यो भने
बाफ्रे,
सर पर्दैन,
गाँजा खानै पर्दैन क्या। ओके,
मुभी हाई हुन्छ।
पर्दैन सर।
मुभी हाई हुन्छ,
मुभीले नै झ्याप बनाउँछ फिलिली।
जहाँ पनि हाई हुन्छ, high on high on high on Resham Filili.
High on Resham Filili हुन्छ।
के छ यसमा? जस्तो कथा त छ अहिले देशकै त्यो एउटा हामी देख्छौँ होइन, बाहिर जाने एउटा समस्या, त्यो बाहेक चाहिँ के के हामीले अब रमाइलो त भइ नै हाल्ने भयो फिल्ममा, के के चाहिँ हेर्न पाउँछौँ?
सर हेर्न आउन दिनु सर, टिकट काट्न लाउनु पऱ्यो नि सर।
होइन पक्कै काट्नुहुन्छ, किनभने
14 गते कुरिरहेछौँ हामी
दर्शकहरू पक्कै काट्नुहुन्छ किन पहिले यो त सेकेन्ड इन्स्टलमेन्ट हो होइन, दर्शक अलरेडी थाहा भएको नाम हो। गीत यस्तो हिट भयो, त्यही गीत फेरि अहिले भएर आयो होइन, त्यो गीतले पनि एकदमै चर्चा कमायो।
Recreate गऱ्यौँ, रिक्रिएट गऱ्यौँ। ट्रु
यो गीतले फेरि त्यही गीत नै किन भन्ने पनि एउटा प्रश्न हुन्छ नि, एउटा हिट गीतलाई फेरि पनि किन राखियो होला? तपाईँ त अब एज अ त प्रोड्युसरतिरबाट पनि तपाईँ नजिक हुनुहुन्छ, किन राखियो होला गीतलाई फेरि?
त्यो गीत किन नराख्ने त ल, त्यो भन्नुहोस् न त।
होइन पहिला अलरेडी हिट भइसक्यो गीत,
त्यो गीत राखेन भने त मूर्खता हुन्थ्यो सायद, किनकि त्यो त एकदमै अलरेडी चलेको गीत, हाम्रो मार्केटिङ गर्दाखेरि हामीलाई इजी हुन्छ त्यो गीतले। हामीले गर्न त अरू पनि गरिरहेछ, तर त्यो गीतले प्लस हुन्छ भन्ने हुन्छ एक हिसाबले हेर्दा भयो पनि जस्तो लाग्छ मलाई होइन। त्यो गीत नराख्दा चाहिँ बरु नराम्रो हुन्थ्यो होला, अडियन्सले पनि किन त्यो गीत भएन पनि भन्नुहुन्थ्यो होला, क्वेसन आउँथ्यो होला।
त्यो क्वेसन आउँथ्यो, हो ट्रु।
भनेपछि रेशम फिलिलीको अर्को पार्ट पार्ट बन्यो भने त्यो गीत चाहिँ आइ नै रहन्छ त्यसो भए।
एउटा अभियसली एउटा थिमेटिकली त भए पनि आउँछ, एउटा रेशम फिलीको थिमै हो नि त यो होइन।
आउन सक्छ लेट्स
अब जुन कुराको पनि एउटा थिम हुन्छ, यसको एउटा ट्युन हुन्छ होइन। अब यो मलाई चाहिँ जहाँसम्म लाग्छ यो चाहिँ रेशम फिलिली ट्युन भन्न चाहन्छु म चाहिँ, थिम ट्युन।
त्यो अब अलि यो फिल्म हेर्दै यस्तो रमाइलो छ ट्रेलर हेर्दा होइन दाइ, सुटिङमा त झन् कति रमाइलो भयो होला, अलिकति याद गरौँ न सुटिङका एकदम रमाइला कुराहरू के के छन् त?
सर। हामी 45 दिन थियौँ कि 35 दिन थियौँ?
35।
35 दिन।
35 दिन थियौँ sir. Each and every second रमाइलो थियो सर। कुन क्षणको चर्चा गरौँ? टाइम छ तपाईँसँग?
हामीसँग जति टाइम छ एउटा भए नि सुनौँ न दाइ, एकदम रमाइलो छ।
दाइ एउटा सुनाइदिनु दाइ, त्यो सुनाइदिनु त।
सुनाउ न तिमी, म त रमाइलो गर्ने मान्छेमा पर्दिनँ।
त्यो उहाँ चाहिँ अलिकति कम रमाइलो गर्नु मन पर्नुहुन्थ्यो। म जहिले पनि उहाँलाई जोसाइरहन्थेँ, दाइ रमाइलो गर्नु न, रमाइलो गर्नु न। अनि उहाँ ह्याप्पी हुनुभयो अनि 2 गिलास पानी खाइदिनु भयो जाडोमा। योभन्दा के रमाइलो हुन्छ जाडोमा चिसो पानी खायो।
हामी यस्तो थियो, हामी 20-22 दिन त हामी एउटै ठाउँमा बस्यौँ, लोकेसन हाम्रो सिफ्टिङ पनि भएन। बिहानै कल आउँथ्यो हामीलाई, उठ्नु पऱ्यो भने त्यही नजिकै होइन, उठ्ने बित्तिकै आँखा मार्दै मुख धोएर सिधै सेटमा हो होइन, एउटै ठाउँमा बस्यो।
त्यहीँ आउँथ्यो हाम्रो
त्यो इन्भाइरोमेन्ट नै रमाइलो भयो क्या सब। अब 40-45 जना छ नि त हाम्रो, 45जना जति थियो है हाम्रो ऊ पनि टिम पनि, एक्टरकै टिम पनि।
भ्यानिटी भ्यान जस्तै थियो हाम्रो त्यहाँ सेटै भ्यानिटी भ्यान भनौँ न, उन्नति भिलेजमा।
त्यही भएर
के सम्झिनुहुन्छ त 45 दिनकोमा एकदमै सम्झना चाहिँ के आउँछ अहिले?
सम्झेन भने ठ्याक्कै त्यो ठाउँ, त्यहाँ सुट गरेको दिनहरू, अनि घाम कहिले लाग्ला र क्यामेरा ओपन होला भनेर बसिरहेको टाइमहरू, त्यो बिहानै उठाएर मेकअप गराउने प्रडक्सनबाट, अनि 10-11 बजीसम्म पनि कहिलेकाहीँ क्यामेरा रोल नहुने, 12 बज्ने कहिलेकाहीँ हुस्सुले, त्यस्तो त्यस्तो कुराहरू चाहिँ याद आउँछ क्या अहिले पनि।
किन चितवनमा त्यो टाइममा हेजी हुन्छ नि त बिहान, धेरै छिटो घाम लाग्दैन।
अर्को मलाई याद आएको, हामी डिसिप्लिन सिक्यौँ त्यहाँबाट। हामीले फोहोर गरेनौँ, त्यो ठाउँलाई सफा राख्यौँ।
सफा राख्यौँ।
अरू के छ दाइ? एकदमै तपाईँ त एकदमै दाइ त एकदमै कमेडी गर्नुहुन्छ होइन?
दाइ होइन क्यारेक्टरमा बस्नुहुन्थ्यो, मैले जहाँसम्म चिने दाइलाई है त्यो टाइममा चाहिँ रमाइलो गर्ने भन्नुहुन्थ्यो कि त साइलेन्ट मोडमा कि त हरिया,
म कुरेर बसिरहेको थिएँ कुन बेला रमाइलोको माहौल बनोस् भनेर।
कि त हरिया कि त साइलेन्ट मोड दाइको।
जस्तै यो छ नि रेशम फिलिली, अब पहिला 72 सालमा आउँदा होइन, त्यति बेला तपाईँहरू चाहिँ त्यो दुईजना त खेल्नुभयो फिल्ममा, तपाईँ चाहिँ के गर्दै हुन्थ्यो त्यति बेला चाहिँ?
म कलेजमा थिएँ, +2मा थिएँ। अनि मैले जालमा पनि जालमामा नाचेको थिएँ स्कुलमा, ए कलेजमा। अनि
यो फिल्म हेर्नु जानुभयो होला तपाईँ होइन?
गइनँ किनकि यस्तो थियो कि वैशाख 20 गतेदेखि मेरो इक्जाम थियो, बोर्ड इक्जाम, अनि पढिरहेको थिएँ कि म घरमा बसेर 12 गते पनि भैँचालो जाँदा पनि पढि नै रहेको थिएँ क्या म।
ए गएछ। ओके।
20 गतेदेखि इक्जाम थियो, पछि सर्यो भैँचालोले गर्दा।
कुनै इन्सिडेन्ट छ त्यति बेला अब सम्झिनँ, किनभने यो फिल्म भन्ने बित्तिकै मान्छेलाई भूकम्प पनि याद आउँछ होइन? विनय दाइ केही छ तपाईँलाई?
मेरो त इरेज भइसक्यो त्यो मेमोरीहरू, अब अहिले फ्रेस स्टार्ट भइसकेको छ, फेरि रेशम फिलिलीमा आइसकेका छौँ त हामी, होइन?
सर यस्तो छ सर, एउटा कुरा म भन्न चाहन्छु, भूकम्प रेशम फिलिलीको लागि मात्रै आएको थिएन, पुरै नेपालको लागि आएको थियो सर।
ओके, एकदम त्यो त हो नै होइन। मैले भन्नु खोजेको त्यति बेला अब यो फिल्म भन्ने बित्तिकै मान्छेहरूलाई भूकम्पको पनि याद आउँछ क्या।
त्यो उहाँहरूको महानता हो सर, त्यसरी जोड दिनुहुन्छ होइन। मलाई त्यस्तो चाहिँ के, मलाई त फिल्मको लागि होइन कि अरू मतलब पुरै नेपालकै लागि आएको हो सर। दुःखद घडी भयो,
त्यो त
त्यति बेला होइन, अब आफ्नो फिल्म दोस्रो दिनमा प्रदर्शन हुँदै थियो त्यो दिन
दोस्रो दिन थियो
भूकम्प गएर अब सब यस्तो भयो नि त, कस्तो भएको थियो कि त्यो फिल्मलाई लिएर चाहिँ त्यति बेला त्यो रिकल गर्दाखेरि अहिले
सर। मलाई म मेरो आफ्नो व्यक्तिगत अनुभव भन्छु, मलाई त्यो फिल्म लगभग भुइँचालो आइसकेपछि अनि जब न्युज पाइयो कि धरहरा ढलिसक्यो, छत विछत भइसक्यो पुरा काठमाडौँमा, अनि त्यसपछि म रेशम फिलिली मेरो दिमागबाट कम्प्लिटली डिलिट भयो।
अभियसली हुँदै हुँदैन नि त्यो त।
त्यो त त्यही नै हो, एक्ज्याक्टली।
म बाहिर निस्केँ, बाहिरको माहौल हेरेँ, क्रन्दन, त्यो एउटा त्यो उदासी, त्यो सर त्यसले मलाई टुक्रा टुक्रा पारिदियो सर। मलाई रेशम फिलिलीले कुनै छुँदै छुएन त्यसपछि, म हेर्न पनि चाहिनँ त्यसपछि रेशम फिलिली।
ट्रु।
भनेपछि अहिले दर्शकहरूले अब त्यति बेला त अब पछि हेर्नुभयो होइन, युट्युबमा हेर्नुभयो, अन्त हेर्नुभयो होला।
युट्युबमा हेर्नुभयो।
अब यति बेला कति दर्शकहरूलाई लाग्ला नि होइन, त्यो त्यही रिकल हुन्छ होइन, हो यो फिल्म हेर्दा त यस्तो भएको थियो, मेरै मेमोरी छ त्यसको होइन।
ओ त्यस्तो हुँदैन, त्यस्तो
म त अब
त्यस्तो हुँदैन।
अफ टु क्यामेरा भनौँला होइन, म फिल्म हेरेर ठ्याक्कै निस्केपछि भूकम्प भएको थियो कि यही फिल्म हेरेर त्यस्तो थियो होइन।
ए हो र,
अब अहिले पनि दर्शकहरूलाई त्यो एउटा उता आउँछ नि
ट्रमा।
यसपालि हुँदैन त्यस्तो, ढुक्क।
भूकम्प, फिल्मले चाहिँ कस्तो भूकम्प ल्याउला भन्ने कुरा हो बक्स अफिसमा चाहिँ।
बक्स अफिसमा ल्याउँछ।
फिल्मले चाहिँ एक हिसाबको ल है नेपालमा नि यस्तो फिल्म बनेछ भन्ने चर्चाको भूकम्प चाहिँ आउला।
जस्तो अब यो फिल्मसँगै अरू दुई फिल्म पनि आउँदैछन् होइन, तिनवटा फिल्ममा कसले भूकम्प ल्याउला भन्ने पनि होला।
हजुर, त्यो त अब अडियन्सको हातमा, हाम्रो टिमबाट।
मेरो शुभकामना छ उहाँहरूलाई पनि, भयङ्कर शुभकामना छ।
खासमा भन्दा फागुन 14 गते महोत्सव नै हो के चलचित्र क्षेत्रको लागि, अनि तिनटै फिल्म चल्नुपर्छ, तिनटै मुभीलाई राम्रो भएको राम्रो।
जस्तो अहिले यो पछिल्लो समय हेर्ने हो भने जब यो दसैँमा तिनवटा फिल्म आएर आउँदा पनि चल्यो होइन, दुईवटा फिल्म त अझ एकदम भयङ्कर व्यापार गर्यो, त्यसपछि अझ यो भिडाउँदाखेरि केही फरक पर्दैन भन्ने पनि देखिएको छ क्या।
हजुर।
त्यही भएर अहिले निर्माताहरू खासै नडराई जुनसुकै फिल्ममा नि मतलब सँगै ल्याउँदै हुनुहुन्छ। यो चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई? यो त्यही कारण हो या अरू पनि केही कारण छ?
होइन, अब अडियन्सेसहरूलाई चोइसेस हुन्छ नि त, होइन? कसैलाई लभ स्टोरी जनरा मन पर्ला, कसैलाई हरर कमेडी मन पर्ला, कसैलाई हरर मन पर्ला, कसैलाई कमेडी मन पर्ला, होइन? त्यो अडियन्सेसहरूलाई चाहिँ धेरै चोइसेस हुन्छ, त्यो चाहिँ म बेनिफिसियलै ठान्छु, होइन? र अब त्यो कम्पिटिसन मलाई त्यो जुदाउने भन्ने वर्डै मन पर्दैन फर्स्टली, होइन? यो चाहिँ एकदम वार भए जस्तो लाग्छ क्या, होइन? त्यो वार गर्ने खालको नेचर पनि छैन हाम्रो टिममा या हामीमा, होइन? एउटा हेल्थी वेले जाने, सबै एकअर्कालाई कोअपरेट गर्ने, होइन? अडियन्सेसहरूले पनि अब लाई चोइसेस दिएको जस्तो लाग्छ, होइन? त्यही नै हो, बिजनेस एस्पेक्ट आफ्नो ठाउँमा छँदैछ, फाइनली जसको फिल्म बेस्ट हुन्छ उहाँ नै अगाडि बढ्ने हो, होइन? सो मलाई त्यस्तो एकदमै ठुलो इस्यु जस्तो चाहिँ लाग्दैन।
त्यस्तो दुईवटा फिल्मसँगै नआएको राम्रो, तर आइहाल्यो पछि।
एउटै फिल्म इन्डस्ट्रीको हो, होइन? अब उहाँहरूको पनि आफ्नो आफ्नो चोइसेस हुन्छ, आफ्नो आफ्नो सोच हुन्छ, उहाँ आफ्नो आफ्नो प्लान्स हुन्छ, होइन? त्यसले गर्दा पनि एउटै ठाउँमा एउटै प्लेटमा आइपुगेको त हो नि हामी।
तर पनि यो एउटा के भन्छ सिरिज टाइपको यो फिल्म भयो नि त होइन, अलरेडी पहिला आइसक्यो हो। यो फिल्मलाई अझ सोलो रिलिज गर्न पाए अझ हुन्थ्यो कि केही भन्ने सोच त तपाईँहरूको टिममा भयो होला नि, भएन त्यस्तो कि?
मैले भने नि सोलो भएको भए धेरै राम्रो हुन्थ्यो होइन, तर दुईवटा फिल्मसँगै आउँदा पनि हामी पनि कुन कहाँनिर कमजोरी रहेछौँ, के रहेछ हाम्रो मुभी, if in case होइन, त्यस्तो त हुँदैन अब इन केस होइन हाम्रो मुभी अरू दुईवटा मुभी राम्रो भयो भने पनि हामीमा के कस्तो कमजोरी रह्यो, हामीले त्यो नेक्स्ट टाइमलाई राम्रो बनाउन सक्छौँ। यो भनेको चाहिँ दुईवटा फिल्म आएर पनि खासै फरक पर्छ जस्तो लाग्दैन कि मलाई। आखिरमा चाहिँ जुन राम्रो छ त्यही नै चल्ने हो। अब हामीले त देखिरहेछौँ नि, दसैँमा पनि तिनवटा चारवटा मुभी सँगै आउँदा जुन राम्रो थियो त्यही मुभी अगाडि बढ्दै गयो।
कामेश्वर दाइ के भन्नुहुन्छ यो बारे?
अब दर्शकको हातमा छ, उहाँहरूले नै फैसला गर्नुहुन्छ, अब मन पराउनुहुन्छ, रुचाउनुहुन्छ, सब उहाँहरूकै हो।
त्यो त त्यही हो।
अब हामीले गरिसक्यौँ, अब बाँकी उहाँहरूको हातमा।
त्यही त हामीले गर्ने काम गरिसकेका छौँ होइन।
सो तपाईँ अब यत्रो लामो समयदेखि चलचित्र क्षेत्रमा हुनुहुन्छ होइन, र अझै पनि हामी चाहिँ के भने चलचित्रमा क्षेत्रमा एकरूपता छैन, अझ मिलेर जाँदैन भन्छ होइन, तपाईँले चाहिँ के बुझ्नुभयो अहिलेसम्मको यो यत्रो समयसम्म?
हजुर सर, मलाई त्यस्तो फिल भएन सर। म जुन जुन टिमसँग काम गरेको छु राम्रो ऊ पाएको छु सर, मैले व्यवहार चाहिँ राम्रो पाएको छु। एकरूपताको कुरा मलाई सबमा त्यस्तै लाग्छ। म अझै त्यस्तो ठाउँमा पुगेको छैन जहाँ मलाई यो कुराको कमी महसुस भएको हो भने मलाई त्यो अहिलेसम्म त्यो भान भएको छैन।
साथ सपोर्ट अहिलेसम्म पाइरहनु भएको छ तपाईँले?
गर्नुहुन्छ, दिनुहुन्छ।
तपाईँ पछिल्लो समय अलि ब्याक टु ब्याक चलचित्रमा फेरि आउँदै हुनुहुन्छ होइन, यो फिल्म छ तपाईँको, यसपछि मलाई चाहिँ बलिदान, पिताम्बर
पिताम्बर छ, बलिदान, पिताम्बर, कैँची,
धेरै फिल्म छ होइन, बिचमा ग्याप भयो, फेरि अहिले कन्टिन्यू, यो चाहिँ फेरि यो कसरी फेरि यो कन्टिन्युटी अहिले फेरि भइरहेको छ?
3-4 कर्मा is back होइन?
के भएको थियो र त्यस्तो ब्याक भयो फेरि?
कस्तो खोतल्नु भएको सर तपाईँले, केही भएकै थिएन, ठिकठाक थियो, हेर्नु न पुरा।
अनि तपाईँ ठिक हुनुहुन्छ, तर हामीले धेरै मिस गऱ्यौँ नि त तपाईँलाई बिचमा।
त्यसको लागि सर आभारी छु म एकदम।
त्यति भन्न जानुहुन्छ, त्यति भन्न जानुहुन्छ।
जस्तो तपाईँ पिताम्बरमा दुवैजना होइन, तपाईँ पनि हुनुहुन्छ, कस्तो छ कामेश्वरजी चाहिँ कस्तो पाउनुभयो पर्सनली यो फिल्ममा काम गर्दा उता काम गर्दा?
हजुर,
भेट भएन हाम्रो फिल्ममा,
फिल्ममा मात्रै भेट हुने हो, अनि कहिलेकाहीँ हामी अफिसमै भेटिरहन्छ, तर भेरी डेडिकेटेड कामको कुरामा लिएर कामेश्वर दाई एकदमै धेरै डेडिकेटेड मान्छे हो कामको विषयमा लिएर क्या।
अफिसमा भेट भएको थियो।
कामेश्वरजीलाई चाहिँ कस्तो लाग्छ सुपुष्पाजी चाहिँ?
उहाँ सर आउटस्ट्यान्डिङ हुनुहुन्छ।
बाहिर उभिराख्ने।
त्यो मिनिङ जाँदो रहेछ है। मेरो इङ्ग्लिस कमजोर छ अलिकति होइन, मतलब मैले भन्न खोजेको कि होइन
होइन जिस्क्यो आउटस्ट्यान्डिङ भनेको।
अनि
होइन उहाँ यस्तो छ सर, म त्यहाँबाट उहाँ खास मेरो घरमा जन्मिनु पर्ने जस्तो लाग्छ क्या मलाई। मलाई मतलब कि त्यो किसिमको लाग्छ कि उहाँकोमा जुन त्यो सहजता छ, जुन उहाँको के भन्छ त्यो मिठास छ, जुन सोझोपना छ, जुन मतलब कि भावुकता छ, त्यो मेरोमा छैन सर। म सिक्छु कि देख्छु कुनै बेला मलाई एकदम आश्चर्य लाग्छ होइन, मेरोमा यो कुराहरू आओस् होइन।
दाई सही हो।
सही में
Thank you दाई।
ओके, विनय दाई चाहिँ कस्तो लाग्यो? किन तपाईँ 10 वर्ष अगाडिको विनय श्रेष्ठ र अहिलेको विनय श्रेष्ठमा चाहिँ के के पाउनुभयो तपाईँले, फरक के के पाउनुभयो?
विनय दाई उहाँ मभन्दा धेरै राम्रो एक्टर हो।
बुढो
नहाँस्नु नि दाइ, बोल्न फिलिङ्सको कुराहरू।
बुढो भन्दैछु मैले।
बुढो होइन, बुढो त म पनि बुढो भइसकेँ होइन। उहाँ चाहिँ अब कस्तो छ भनेदेखि अड्काइदिनु भयो क्या निस्किरहेको थियो कि म सोचिरहेको थिएँ कि यो क्वेसन आओस् भनेर
Sorry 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 sorry.
फ्लोमा गइरहनु भएको थियो दाई।
होइन। अनि विनय दाई मतलब कि आर्टिस्ट हो र आर्टलाई बुझेको मान्छे हो र उहाँले मलाई मतलब कि जसरी मलाई मतलब कि पिक गर्नुभयो उहाँले, त्यो मतलब कि रेशम फिलिली बनाउने बेलामा मेरोसँग चिनाजानी भएको हो। अनि उहाँले बुझ्नुभयो कि यो छ पागल छ, यो यसले गर्न सक्छ भन्ने टाइपको कुराहरू। अनि कस्तो भनेदेखि दाइले मतलब उहाँको बानी के छ भनेदेखि उहाँ आफै बुझ्नुहुन्छ तर त्यो कुरा चाहिँ व्याख्या गर्नुहुन्न। म तेरो बारेमा यो सोध्छु, तेरो बारेमा यो सोध्छु, त्यसरी भन्नुहुन्न।
ए ओके।
प्रायः कतिपय मान्छेहरूले अलिकति केही गरिदियो भने त्यो भनिदिने के, त्यो देखाइदिने, यस्तो लाग्छ कि म उहाँलाई अब यहाँ यस्तो यस्तो सिम्पली दुई वर्डमा बुझाइदिनुहुन्छ, त्यो बुझ्न मलाई मतलब कि 2 घन्टा लाग्छ, कुनै कुनै बेला 2 दिन लाग्छ। अन्त त्यो चाहिँ छ दाइमा खुबी चाहिँ होइन। अनि बुझ्ने नबुझ्ने मेरो काम हो, उहाँको चाहिँ बुझाउने मतलब कि एक शब्द हो, त्योभन्दा बढी उहाँले चाहिँ उ गर्नुहुन्न, बुझाइराखौँ तँलाई भनेर त्यस्तो पनि गर्नुहुन्न, आफै बुझ्नुपर्छ। र उहाँको चाहिँ सबभन्दा राम्रो पक्ष मलाई लागेको कस्तो भनेदेखि काम काम हो होइन, कामपछि अब ठिक छ, सब कुराहरू ठिक छ, तर काम चाहिँ कामै गर्नुपर्छ, यसको विकल्प छैन भन्ने कुरा चाहिँ उहाँमा एकदम कुटकुटले एकदम हुन्छ नि, एकदम पुरा गहराइको साथ भरिएको छ। म उहाँबाटै सिकेको कुराहरू यस्तै हो, कामलाई म माया गर्ने भनेको उहाँबाटै हो। म रेशम फिलिलीमा त्यति डेडिकेसन आउनु भनेको उहाँलाई देखेरै हो।
ओके।
म किनभने जब म रेशम हेर्न थालेँ म फिल भयो कि यार जो मान्छे यार मतलब कि बोर्डिङमा स्टार्ट गरेको सर पढाइ लेखाइ। म हाई स्कुल हो, उहाँ बोर्डिङ हो। म फ्रेममा यो मान्छे कतैबाट मलाई त्यो बोर्डिङको लाग्दैन, इङ्ग्लिस मिडियमको लाग्दैन, देहाती क्याच गरिदिया छ होइन।
सोच्छु।
म अब देहाती, यो मलाई देहाती बन्न त्यो लेभलमा आउन मलाई टाइम लागिरहेछ, यो मान्छेले क्याच गरेर बसिरहेछ पुरा। अनि सिक्ने मौकाहरू धेरै पाएको, सिकाउने कुराहरू छ उहाँमा धेरै, तर मास्टर जस्तो सिकाउनुहुन्न है, टिचर जस्तो सिकाउनुहुन्न उहाँ चाहिँ। यो चाहिँ
के विनय दाइले चाहिँ अब कामेश्वरजीलाई यही प्रश्न, जस्तो 10 वर्ष अगाडि त्यति बेलाको र अहिले 10 वर्षपछि चाहिँ कस्तो पाउनुभयो क्या?
अब कामेश्वरसँग मैले काम गर्दै गर्दाखेरि मोरलेस एउटा हुन्छ नि, हामी एउटा पेयर भएर एज एन फ्रेन्डसिप पेयर भएर, फ्रेन्ड्सको पेयर भएर काम गर्नु पाएँ होइन। र पहिला अब ऊ त थिएटर गरेको, मैले लाइफमा थिएटर गरेको छुइनँ होइन। तर मलाई मेरो मान्यता चाहिँ के हो भने थिएटर ब्याकग्राउन्ड भएको चाहिँ एकदम इम्प्याक्टफुल एक्टर हुन्छ भने चाहिँ त्यो थ्रेट लाग्थ्यो कि एज एन एक्टर होइन। म त फिल्म स्कुल पढेँ हो, तर फिल्म स्कुलमा त्यो थिएटर जस्तै गरेर मैले प्लेजहरू लाइफमा गरेको छुइनँ।
इन्टिमिडेट होइन।
ऊ त एनएसडीमा होइन,
एनएसडी होइन दाइ, गएको थिएँ तर मेरो भएन दाइ।
ओके, जे होस् थिएटर गरेको थिएँ, त्यो भएको मान्छे, प्लेजहरू गरिरहेको मान्छे, त्यो प्रोफेसनल थ्रेट चाहिँ हुन्थ्यो क्या मलाई होइन। तर त्यही भएको कारणले गर्दाखेरि म प्रोटेक्टिभ हुनलाई मैले बढी मिहिनेत गरेँ नि त रेशम बन्नको लागि। जस्तै उसले भने म मेरो अपब्रिङिङ अलिक अर्कै वे छ होइन, त्यो अब रेशम क्यारेक्टरलाई आउनुलाई दाइले यस्तो गर्नुभयो, त्यो सबै मेरो थ्रेट भएको भएर मैले गर्नुपर्ने कुरा हो नि त होइन। सो मैले स्क्रिनमा आफूले आफूलाई प्रेजेन्ट गर्दा या रेशम क्यारेक्टर पोर्ट्रे गर्दाखेरि त्यो सहजपन आयो क्या त्यसमा होइन। सो त्यसको लागि नै क्रेडिट मैले कामेश्वरलाई दिनुपर्छ होइन, किनभने त्यो थ्रेट नभएको भए मैले इजिली लिएको भए रेशम क्यारेक्टरलाई मैले जस्टिफाई गर्नु सक्दिनँ थियो होला सायद होइन। र आजको दिन 10 वर्षपछि हेर्दा पनि एक इन्च पनि डिफ्रेन्स पाएको छुइनँ कि रेशमको क्यारेक्टराइजेसनमा होइन। फेसियली अलिकति मेच्योर देखिन्छ, जुन डेलिबरेट हो होइन, जुन हुने नै कुरा हो, 10 वर्षपछि क्यारेक्टर मेच्योर्ड हुँदै जान्छ। तर जुन आफ्नो पोस्चर, बडी ल्याङ्ग्वेजदेखि लिएर आफ्नो डायलग डेलिभरी, डिक्सनदेखि लिएर सबैमा पनि मैले एक इन्च पनि डिफ्रेन्स पाइनँ कि म आफैले पनि होइन। किनभने आफ्नो क्यारेक्टर आफैले पोर्ट्रे गर्दाखेरि काहीँ न काहीँ फ्ल त आफूले पनि इभ्यालुएट गर्न सकिन्छ नि त होइन। सो मलाई के लाग्छ भने सबै क्रेडिट होइन त नभनौँ, पार्सियल क्रेडिट चाहिँ कामेश्वरकोमा जान्छ होइन। किन त्यो थ्रेट नभएको भए अभियसली हुँदैन थियो नि त, किन मभन्दा बढी इम्प्याक्टफुल रोल्सहरू गरिसकेको थियो।
पुग्यो दाइ, पुग्यो
मैले त खालि त्यो रिच ब्राट, वुमनाइजर क्यारेक्टर हुन्छ नि एकदम त्यस्तो क्यारेक्टर्स मात्रै पाउँथेँ नि त मैले, I mean पाउने गर्थेँ रेशम फिलिलीभन्दा अगाडि होइन। सानो संसार भयो त्यही होइन, मेरो लभ स्टोरी भयो त्यही, अमेरिका रिटर्न यो त्यो होइन। सो मलाई ठुलो च्यालेन्ज चाहिँ भएको एउटा अनेस्ट के अरे अनेस्ट क्यारेक्टराइजेसन चाहिँ त्यो थियो कि।
ओके, यो त प्रोफेसनल टाइपमा अझ भयो होइन, पर्सनल रूपमा चाहिँ के के चेन्ज पाउनुभयो क्या? बानी व्यवहार हुन्छ यताउता होइन।
दाइ, नभन्नु दाइ।
अब जस्तो 10 वर्ष अगाडि थियो मलाई त सेमै लाग्छ होइन। अभियसली रेस्पोन्सिबल भएको छ होइन, फ्यामिली म्यान भइसकेपछि अभियसली जो पनि रेस्पोन्सिबल भइहाल्छ। त्यो पक्ष चाहिँ मैले एनालाइज मात्रै गरेँ, मैले देखेको चाहिँ छुइनँ, तर अलिक रेस्पोन्सिबल चाहिँ भएको छ नर्मली। अब नत्र त सिमिलरै छ, सिमिलरै छ मेरो लागि है, मेरो लागि होइन।
ए सुध्रिसकेको छु दाइ, म सुध्रिसकेको छु। छैन छैन छैन, त्यस्तो नभन्नु न दाइ।
किनभने म हार्डली कति एभ्री डे त एभ्री टाइम 24 आवर्स त स्पेन्ड गर्दिनँ नि त उसँग टाइम। सो मैले त्यसरी एनालाइज गरिहाल्नु पनि मेरोमा क्षमता हुँदैन। तर जति मैले भेट्छु अहिले के दिनको 1 घन्टा 2 घन्टा, हिजो भोलि 3-4 घन्टा हामीसँग थियो, त्यो इभ्यालुएसन गर्दाखेरि ऊ सेमै छ क्या।
कामेश्वर दाइले चाहिँ के पर्सनलमा चाहिँ के के चेन्जेस भेट्नुभयो उहाँमा चाहिँ 10 वर्षभित्र?
त्यस्तो नै त्यस्तो भेटघाटै हुँदैन है हाम्रो, कसरी
त्यस्तै छैन भेटघाट भएको।
होइन, अहिले त्यही भएर भनेको मैले 10 वर्ष अगाडि तपाईँले सुटिङमा गर्दा एकदम क्लोज हुनुभयो नि त, अहिले 10 वर्षपछि फेरि सुटिङमा हुँदाखेरि के के चेन्ज आएछ कि उहाँमा पर्सनल कुरा, पर्सनल रूपमा चाहिँ?
होइन, चेन्ज उहाँलाई देखेर म भएको छु, उहाँमा पनि चेन्ज भएको छैन जस्तो लाग्छ। उहाँ प्रोफेसनल अनि तपाईँको हुनुहुन्छ, अनि त्यो कुरा चाहिँ मलाई एकदम त्यो झकझकाउँछ कि खालि एक्टर भएर हुँदैन बाबु राजा, प्रोफेसनल पनि हुनुपर्छ भन्ने कुरा चाहिँ म उहाँबाट त्यो मेरोमा चेन्जिङ आएको छ उहाँलाई देखेर, उहाँमा चेन्जिङ छैन।
ओके,
thank you बाबु।
सुपुष्पाजीलाई चाहिँ अब भनौँ न, अब विनयजीसँग काम गर्दा, उहाँसँग काम गर्दा चाहिँ तपाईँले चाहिँ के के पाउनुभयो उहाँहरूमा? किन 10 वर्ष अगाडिको रेशम फिलिली जुन थियो अहिले उहाँलाई सँगै काम गर्नुभयो नि त, के चाहिँ पाउनुभयो, के सोच्नु भएको थियो?
अब उहाँहरू त खतरा एक्टर है, अब केही भन्न मिल्दैन मैले यस्तो जज गर्ने।
यहाँ सबले पुरै हातमा जोडेर एकअर्काले मात्र
लिटरली के लिटरली भने हो,
होइन, पोलाइट भएको हो,
हामी पोलाइट चाहिँ एकअर्काको
होइन पोलाइट
पोलाइट भएको
एकदम आभारी छौँ, कृतज्ञ छौँ हामी।
भएको होइन, म चाहिँ पोलाइट भन्दा पनि मैले फ्याक्ट बोलायो। हेर्नुहोस् है, दुईजनालाई नै नेपालको टप 3 एक्टरमा राख्दा पनि फरक नपर्ला होइन, त्यस्तो राम्रो एक्टर्स हो दुवैजना।
ओ तालिया तालिया तालिया।
अनि अब कहिलेकाहीँ त दाईको र मेरो अब सिन हुँदा म दाइले भने बुझ्दै बुझ्दिनँ थियो, त्यति धेरै प्रिपेयर भएर आउनुहुन्थ्यो होइन।
के नबुझ्नु भएको
अनि म आएर अनि गर्दा फेरि एकछिन कन्फ्युज हुन्थ्यो, अब आफू जस्तो खतरा एक्टर नि परिनँ, कहिलेकाहीँ इम्प्रोभाइजेसन गर्थेँ, कहिलेकाहीँ कट गरेर त्यो ब्रेक हुन्थ्यो क्या त्यस्तो
होइन? मलाई यो कुरा महसुस भएन। मलाई के लागेको थियो मलाई के भने
त्यही मैले भन्नु
हो, त्यस्तो भएन। ए ल
मलाई के लाग्यो भनेदेखि उहाँले मलाई सुनिदिनु भयो भने मात्रै मेरो मनमा थियो कि होइन, म जे गरिरहेको छु उहाँले सुनिदिनु भयो भने ट्याक्कै क्याच गरिदिनुहुन्छ र उहाँको रियाक्सन यस्तो भइहाल्छ जुन मेरो प्रयास सफल भइहाल्छ भनेर मलाई फिल हुन्थ्यो त्यो बेलामा। अनि त्यो तपाईँको मेरो सिन त्यो कहिले जान पाउँछु अमेरिका जुन छ त्यो सिन चाहिँ क्या ब्युटिफुल भएको छ, तपाईँले सुनिदिनु भएको क्या, त्यो सुन्नु भएको छ क्या, अरू अरूलाई ध्यान नदिएर मलाई ठ्याक्कै सुनिदिनु भएको छ।
हजुर ए ल
मलाई एकदम म भित्रैदेखि सोचेर गएको थिएँ, प्रिपेरेसन मेरो त्यही थियो कि अब अहिले आएर हामी रिहर्सल गऱ्यौँ चाहे इम्प्रोभाइज गऱ्यौँ भने बिग्रिन्छ, ट्याक्कै त्यहीँ on the spot एउटा लिसनिङ पावर छँदैछ उहाँको, सुन्ने बानी छँदैछ उहाँको, सुनिदिनु भयो भने बुझिदिनुहुन्छ होइन भन्ने मेरो विश्वास थियो र त्यस्तै भयो पनि,
on the spot
ए ल
अनि म सफल पनि भएँ त्यसमा।
त्यही हो,
अनि कामेश्वर दाई जस्तो तपाईँले अब भनौँ न यसमा विनय दाईसँग काम गर्नुभयो, अब पिताम्बरमा त प्रदीप खड्कासँग हटाउनु, दाईसँग 10 वर्ष अगाडि दाईले त गरिसक्नु भएको थियो नि त। अब अहिले चाहिँ प्रदीपजी के भन्छ समीरजीहरू आउनुभयो, त प्रदीपजी आएको त धेरै भइसक्यो, समीरजी भर्खरै आउनुभयो, कस्तो पाउनुभयो उहाँहरू चाहिँ
सर उहाँहरू ट्रेन्ड हो, ट्रेन्ड भइसक्नु भएको छ, प्रोफेसनल्ली उहाँहरू धेरै गरिसक्नु भएको छ। समीरजी को तपाईँले देखिसक्नु नै भयो समीरजीको कि आउने बित्तिकै उहाँले अब कति ब्यालेन्स गर्नुभयो, मिडियामा आएर पनि ब्यालेन्स गर्नुभयो, फिल्म पनि लगभग त्यस्तै सक्सेस भयो।
स्किल्स
उहाँ पनि मतलब कि फ्यामिली पनि त्यही, ब्याकग्राउन्ड पनि त्यही छ, अनि धेरै कुरा बुझ्नुहुन्छ उहाँ, बच्चैदेखि बुझेको जस्तो लाग्छ मलाई समीरजीको कुरा गर्दाखेरि। उहाँ मजाले बुझ्नुहुन्छ र उहाँको पनि कस्तो छ भनेदेखि एउटा रिप्लाई गर्ने तरिका पनि लगभग फिल हुन्छ कि यो एक्टरसँग बसिरहेको छु, एक्टरै हो होइन। र बाँकी उहाँको स्वास्थ्यको कुरा पनि त्यत्तिकै फेमस छ, मार्सल आर्ट हुनुहुन्छ उहाँ। मलाई प्रदीप खड्काजी पनि कस्तो भनेदेखि खतरै लाग्नुहुन्छ, उहाँको सेन्स अफ ह्युमर राम्रो छ। स्क्रिप्ट पायो भने उहाँले मतलब कि उहाँ एउटै सिनलाई 4-5 वटा तरिकाले
भेरिएसन
बनाउन सक्ने, भेरिएसन दिन सक्ने मान्छे हो उहाँ। उहाँसँग पनि भेटेर बहुत मजा आयो। म इम्प्रेस छु उहाँसँग, मेरो कुराकानी मेरो जहिले ललायत हुन्छु उहाँसँग बसेर कुरा गर्नलाई, प्रदीपजीसँग। र समीरजीसँग पनि त्यही इच्छा छ मेरो कि फेरि फेरि काम गर्न पाऊँ दुवैजनासँग, अनि राम्रो।
दाइ जस्तो यो यसमा कमेडी छ, अलिकति कमेडी पार्टहरू छ तपाईँहरूको होइन? तपाईँ अब उता हेर्ने हो भने मलाई लाग्छ त्यो पोस्टर कता देखाएको थिएँ मैले, बलिदानको नेता हो कि जस्तो लाग्छ तपाईँ होइन? अब अलिकति नेगेटिभ टाइपको क्यारेक्टर हो कि भन्ने पनि देखिन्छ। कस्तो कुन मजा आउँदो रहेछ, कस्तो फरक पाउनुभयो तपाईँले कमेडी गर्दा र अलिकति नेगेटिभ अझ अलिकति एक्सन टाइपको क्यारेक्टरहरू गर्दाखेरि?
मलाई सबमा मजा आउँछ सर, मजा आएपछि मात्रै गर्ने हो सर, मजा आएन भने नगर्ने म त्यो भन्दा सर।
हो नि, फिल गर्न सक्नु पऱ्यो आफूले होइन।
म पिताम्बरमा सर मेरो अर्कै छ, पिताम्बरमा पनि लगभग मलाई मजै आएको, धेरै त छैन तर जे जति छ त्यो एकदम छ त्यसमा, त्यो इम्प्याक्टफुल छ।
इम्प्याक्टफुल छ।
उहाँहरूले त्यसरी भन्नुभयो मलाई,
भन्नुभयो।
छ।
छ र अनि पो त भन्नुभयो त होइन, नत्र भने मलाई अब त ल यतिकै त भन्न मिल्दैन उहाँहरूले, कि म पनि त बुझ्छु नि त होइन, यतिकै भन्नुभयो कि साँच्चीकै भन्नुभयो कि, अनि त्यो कुरा चाहिँ भएको हो।
नोटिसेबल छ।
बलिदानमा पनि त्यस्तै छ, त्यहाँ कमेडी छैन, पिताम्बरमा पनि कमेडी छैन, तर कमेडी चाहिँ रेशम फिलिलीमा छ। यो गर्दा नि त्यत्तिकै मजा आयो, गरिसकेको काम थियो तै पनि मजा आयो, र त्यो नगरेको काम थियो पहिलोचोटि गर्दा नि मजा आयो सर।
अब तपाईँलाई जस्तो भनौँ न, अब चाहिँ म यो क्यारेक्टर पाएँ भने गर्छु भन्ने चाहिँ कुन क्यारेक्टर छ?
मलाई जे क्यारेक्टर दिए नै गर्छु म, प्लिज जुन क्यारेक्टर दिनुहुन्छ म गर्छु, प्लिज मलाई काम दिनुहोस् भन्ने एउटा चाहना छ मेरो।
जस्ट काम पाए भयो, जस्तो क्यारेक्टर भए पनि भयो।
होइन होला त्यस्तो त।
तर एउटा हुन्छ नि, एउटा कलाकारलाई हुन्छ यस्तो क्यारेक्टरमा गर्न पायो।
हो दाइ हो, कुनै न कुनै मन परेको क्यारेक्टर पाइहाल्ला कि 10वटा मध्ये एउटा मागेर त अब यही क्यारेक्टर दियो भने त बन्नु पनि पऱ्यो नि त त्यस्तो फिल्म।
ट्रु हो।
कस्तो चाहिँ मनपर्छ तपाईँलाई?
ए अँ सही।
तपाईँलाई मनपर्छ, मन चाहिँ कस्तो पर्छ?
मलाई सर कुरा गर्नुहुन्छ भनेदेखि मलाई त सर क्रूरता मनपर्छ सर मलाई। म किनभने म क्रूरता हेरेर हुर्केको हो। मेरो म मधेस, म बोर्डरको केटा हो, नेपालमा खाने इन्डियामा हग्ने केटा हो होइन। त्यस्तै छ ठाउँ पनि त्यस्तै छ। क्राइम बढी देखेको छु आफ्नै आँखाले होइन, बच्चैदेखि नदेख नदेख भन्दा नि देख्न पाउनु पर्ने बाध्यता बच्चैमा हेरिसकेको कुराहरू सर म तपाईँलाई भनौँ, हाम्रो द्वन्द्वकालमा जति घटनाहरू घट्यो जुन देखियो टेलिभिजनमा, त्यो हेर्दाखेरि मलाई खासै मतलब कि त्यति नछोएको कारण त्यो पनि हो, मैले बाल्यकालमा देखेको घटनाहरू।
तपाईँले त्यस्तो ऊबाट तपाईँ हुर्किनु भयो।
मलाई त्यो क्रूरताहरू, क्रूरहरू अलिकति नेगेटिभ क्यारेक्टरहरू मलाई समाजमा सजीव छन्, यिनीहरू हुन्छन्, रोक्नै सकिँदैन, त्यो टाइपको क्यारेक्टर गर्न मलाई अलिकति जस म ललायत छु, तर त्यस्तो बन्ला कि नबन्ला अब।
तपाईँ त्यस्तो ठाउँमा हुर्किएको बढेको मान्छे होइन, यो फिल्मतिर चाहिँ तपाईँलाई कसरी त्यो कताबाट यो फिल्मतिर जाउँ भन्ने आयो क्या?
सर त्यो पनि फिल्मै हो सर। दुईवटा दुनियाँ हुन्छ, एउटा भगवान्को दुनियाँ छ, एउटा फिल्मी दुनियाँ छ। म बुझेको मैले चाहिँ
कुन दिन के क्लिक भयो तपाईँलाई र म यतातिर जानुपर्छ भन्ने भयो?
त्यही, मलाई क्राइम गर्न पाएन, त्यस्तो बच्चामा देखेको सिकेको कुरा फिल्ममा आएर गर्न पाइन्छ भनेर हाँस्ने कुरै छैन यसमा,
फिल्ममा आएर गरौँ भन्ने भयो?
ए ल सिरियस थियो अनि हजुर आफै हाँस्थेछ अनि त्यही
सिरियस कुरा हो यो।
तपाईँ त हुँदाखेरि आफ्नो वरपर समाजै त्यस्तो हुँदाखेरि तपाईँलाई चाहिँ त्यस्तो कहिले हुनु भएन त? त्यस्तै क्रूरता तपाईँ फाइट साइट यताउता परेन यस्तो त्यस्तै कुराहरू मारपिट
भएको हो सर, भएको छ
के भयो अलिकति सुनाउनु न।
सर, भयङ्कर कुराहरू छ सर त्यस्तो अब होइन। जस्तो कि हाम्रो गाउँमा यसैको लागि यस्तै हुन्छ नि, नकारात्मक ऊर्जा बढाउनको लागि मेला लाग्छ सर एउटा, त्यो पनि दीपावलीको टाइममा, धनतेरसको दिन नै मेला लाग्छ। त्यो एउटा ठाउँ छ, डिह भन्ने ठाउँ छ, ठुलो खाली जग्गा छ, लगभग 50-60 बिघाको जग्गा छ। त्यहाँ लगभग त्यो वरिपरिको गाउँ 10वटा गाउँ छ, त्यहाँ 10 गाउँको मान्छेहरूले आफ्नो बल प्रदर्शन गर्छन् सर। त्यहाँ आएर गाउँ गाउँबाट लाठी भाला हतियारहरूसहित त्यो एकदम पुरा उत्तेजित रूपमा आउने हो। र त्यहाँ चाहिँ यो गाउँको दुश्मनी, पुरानो दुश्मनीहरू त्यो निकाल्ने कुराहरू हुन्थ्यो, भएको छ। अनि गाउँको सपोर्टमा बच्चादेखि लिएर बुढोसम्म हुन्छ, आफ्नो आफ्नो गाउँको सपोर्टमा केही कुरा त्यहाँ कुस्ती, साँडे जुधाइ, भेडा जुधाइ, आफ्नो आफ्नो तागत प्रदर्शन, त्यो कुराहरूमा झगडा सुरु हुन्छ र झगडा हुन्छ। तपाईँको 4-5 घन्टा साँझमा मेला लाग्छ र त्यो 4-5 वर्षसम्म त्यो दुश्मनी रहन्छ। अनि त्यो चाहिँ छ सर। त्यसमा त्यो मारपिटमा त्यहाँ कोही मऱ्यो भने पनि फरक पर्दैन, केस लाग्दैन, कानुन लाग्दैन।
अहिले पनि छ त?
अहिले अलिक कम भएको छ, पहिला चाहिँ त्यस्तो थियो।
तपाईँ नि मारपिट गर्नुभएको छ त्यसो भए त्यति बेला?
म सहभागी छु सर त्यस्तोहरूमा, धेरैवटा कुरामा।
कहिले खानुभयो कुटै त्यस्तो खायो?
भयङ्कर कुटाइ खाएको छु सर, कुटाइ खाएको छु, पिटेको छु, अङभङ भएको छ, अस्पताल भर्ना भएको छु।
अनि काठमाडौँ आइसकेपछि होइन तपाईँलाई चाहिँ के फिल भयो, म त्यस्तो समाजमा त्यस्तो उसमा हुर्केको
त्यस्तो दादागिरी यहाँ चल्दैन भनेर फिल भयो
फिल्म इन्डस्ट्रीमा चाहिँ कतिको यो छ यही यस्ता कुराहरू, त्यस्तै मारपिट भन्न खोजेको होइन, तर यो जुन छ नि
के त्योभन्दा डेन्जर छ सर मलाई लाग्छ। यहाँ त्यहाँ मारपिट, यहाँ त्यहाँ मारपिट हुन्थ्यो, यहाँ मारपिट हुँदैन, यहाँ दिमागले हुन्छ सर।
फिल्म इन्डस्ट्री यहाँ राजनीति बढी हुन्छ क्या,
त्यो राजनीति भन्न मिल्छ कि अब के भन्न मिल्छ त्यो, अब
त्यो गाह्रो कि यो गाह्रो रहेछ?
दुइटै गाह्रो। त्यो बेला पनि म झेल्न सक्दिनँ थिएँ, यो बेला पनि झेल्न सक्दिनँ, गाह्रो छ।
सुपुष्पजीलाई चाहिँ अब कस्तो क्यारेक्टर गर्न मन छ तपाईँलाई चाहिँ? अब कस्तो कस्तो फिल्ममा कस्तो खाले क्यारेक्टर गर्नु मन छ?
दाइले भने जस्तै है, फेरि यही भनिदियो भने
त्यो बन्ला कि नबन्ला फेरि
पनि नआउला उस म त भन्दिनँ। मैले जस्तो क्यारेक्टर गरेँ म कम्फर्टेबल हुनु पऱ्यो गर्न, त्यही नै हो।
त्यही भयो।
विनय दाइलाई अघि भन्नुभयो नि जस्तो टप 3मै आउनुहुन्छ दुईजना तपाईँले भन्नुभयो, यति राम्रो उहाँले पनि त्यत्रो तारिफ गर्नुभयो, तर हामीले त्यति देखिरहन पाउँदैनौँ कि तपाईँलाई, किन दाइ यो चाहिँ
त्यो उहाँको कमजोरी हो।
मेरो कमजोरी हो।
के कमजोरी हो?
कुनै पनि सब आएको प्रोजेक्ट पिक गर्नु नै मेरो कमजोरी हो नि त, होइन, नगर्नु नै।
किन नगर्ने चाहिँ किन?
खै अब त्यो म कम्फर्टेबलै हुँदिनँ त्यतिको इजिली, म कम्फर्टेबलै हुँदिनँ।
के कुरामा चाहिँ तपाईँलाई कम्फर्ट के कुरामा चाहिन्छ फिल्म गर्नलाई चाहिँ?
म आफै कन्भिन्स्ड हुनु पऱ्यो एज एन एक्टर, होइन? किनभने आउने अहिलेसम्म पनि मलाई त्यही टाइप कास्टेड भएर अप्रोच गरिन्छ कि त्यही रिच बोय, एक्स गर्लफ्रेन्ड भएको, अर्को हुन्छ नि त्यस्तो।
क्यारेक्टरमा तपाईँ
अब अहिलेको सिचुएसनमा म मेच्योर भइसक्यो नि त एज एन एक्टर, होइन? सो मलाई त्यो क्यारेक्टर्स गरेर मलाई म प्लेजर लिन सक्दिनँ नि त भनौँ न, होइन?
चाहिँ एउटा क्यारेक्टर जब हिट भयो त्यस्तै मात्र आउँछ धेरै जसो।
आउँछ, आउने रहेछ है। मलाई चाहिँ त्यस्तो आयो, होइन? आजको दिनसम्म पनि आइरहेछ, तर म गर्ने कि नगर्नेमा मेरो डिसिजन मेकिङ हो नि त, होइन?
तर एउटा कलाकार भइसकेपछि त अब यत्तिकै फिल्ममा त आइरहनु पऱ्यो, दर्शकलाई पनि त हेर्न मन लाग्छ नि त फेरि।
ठिक छ, अब 10 वर्षपछि अब रोमियन मुन आयो, कति 6 वर्ष, 6 वर्ष बाँकी छ, पछि आएको फेरि रेशम फिल्म, ठिकै छ, आउला त्यस्तो कुनै फिल्मसहरू
दाइ लाइफ is short दाइ होइन, 10 वर्षको ग्याप नगरौँ अब, होइन छिटो छिटो आउनु पऱ्यो दाइ।
केही पनि वर्ष दुई वर्षमा एउटा फिल्म त आउनु पऱ्यो।
आउला, आउँछ, अब आउँछ,
एक वर्षमा फिल्म, वर्षमा एउटा
अब
अब आउँछ।
चाहिँ।
आउँछ।
अब आफ्नो आइटनरी आफैले बनाइसकेको छु फिल्मको एस्पेक्टमा।
तपाईँलाई चाहिँ होइन, जुन तपाईँले गरिरहनु भएको क्यारेक्टर छ, एउटा त भनिहाल्नुभयो लभर बोय, एउटा रेज टाइपको, कस्तो चाहिँ गर्न पाए चाहिँ म सजिलै गर्छु भन्ने लाग्छ?
मलाई एन्टागनिस्ट हिरो हुन्छ नि, होइन? जस्तै फर इक्जाम्पल लिनु पर्दाखेरि बलिउडकै डन हुन्छ नि, विथ एक्सन, तर एन्टागनिस्ट हिरो हो नि त, होइन? हार्म नगर्ने हिरो के, तर भिलेनस देख्नु पऱ्यो।
भनेपछि कलाकारहरूलाई जुन रियल लाइफमा हामी एउटा जिन्दगी बाँचिरहेका छौँ त्यसको ठ्याक्क अपोजिट गर्न मन लाग्छ हो धेरै जसोलाई।
त्यही नै च्यालेन्जिङ हुन्छ जस्तो लाग्छ मलाई, होइन? किनभने त्यो च्यालेन्ज लिनु बित्तिकै आफ्नो आइडेन्टिटी पनि जान्छ नि त क्यारेक्टर सँगसँगै, होइन? एक्टरको लागि त्यही नै हो नि त सबैभन्दा ठुलो ठुलो च्यालेन्ज, होइन? अरूले गरिसकेको क्यारेक्टर आफूले गर्दाखेरि उनीहरूको पनि कहीँ न कहीँ हुन्छ नि क्वालिटीहरू स्प्रिङ्कल भएर आउँछ, होइन? त्यो भएपछि आफ्नो आफ्नो सेल्फ क्रिएसन आफूले गर्न सक्दैन, त्यो भन्ने बित्तिकै डिस्टर्ब फिल हुन्छ, होइन? इन्टरफियर फिल हुन्छ, होइन? सो क्यारेक्टर जसमा आओस् कि म आफैले क्रिएट गर्नु पाओस्, आफैले नै त्यसको ट्रेटलाई क्रिएट गर्नु पाओस् र आफ्नो आइडेन्टिटी नै त्यसपछि त्यो माथि जाओस्, होइन? त्यस्तो खालको क्यारेक्टर गर्दा चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्छ कि।
त्यस्तो कहिले अहिलेसम्म त्यस्तो टाइपको चाहिँ आएको छैन?
अब नेपालमा त्यति पोसिबल देख्दिनँ, होइन, कि आफैले क्रिएट गर्नु पऱ्यो, होइन? सो अब होपफुली हेरौँ के हुन्छ, फ्युचर is future, अब फ्युचरमा लागि गरिसकेको छु, तर गर्नु चाहिँ मन त्यस्तो छ।
ओके हस्, thank you so much.
Thank you so
हस्
अब फिल्म
much.
धन्यवाद यो शब्द राख्न दिनुभएमा।
14 गतेबाट आउँदैछ होइन, अब फिल्मले सफलता पाओस्। पहिला जसरी भन्दा पहिला धेरै चल्न पाएन, एक दिन दुई दिन मात्र चल्न पायो होइन, यसपालि राम्रो चलोस् दर्शकहरू,
Thank
Thank you
शुभकामना
you,
sir,
Thank you very much, thank you very
thank you.
बहुत बहुत धन्यवाद sir आशीर्वादको लागि।
much, thank you very much.
हस्।
पशुपतिनाथ जाने, दर्शन गर्ने, त्यसपछि सिधै सिनेमा हलमा आउने, फिल्म हेर्ने। हर हर महादेव।
फेरि रेशम फिलिली हेर्ने,
Har Har Mahadev, जय शम्भो।
फेरि रेशम फिलिली।
बुझ्यौ?
एउटा डायलग त सुन्नुपर्ने हो अन्तिममा,
त्यही भन्नु पर्ला नि लास्टमा, होइन?
त्यही डायलग हो यो हाम्रो
पशुपति जाने, होइन, निर अङ्कलले भन्नुभएको
त्यो हाम्रो निर्सा, तपाईँको आफ्नो डायलग सुनौँ न एउटा केही अन्तिममा।
त्यो पनि हाम्रै डायलग हो।
फिल्मको डायलग हाम्रै हो, तर पनि तपाईँको क्यारेक्टरको डायलग के हो?
मेरो मित्र अवतारम कष्टहरणम फेरि मेरो जीवनम पधारणम, यो अहिलेको एकदम सकारात्मक डायलग सर। दोस्तको लागि योभन्दा मिठो वचन के निस्किन सक्छ मुखबाट? 10
सुपुष्टाजीको नि सुनौँ न केही।
अहिलेको भाइरल डायलग भनिदियो अहिलेको।
वर्षपछि भेट्दा
आजदेखि रेशमको र मेरो लभ पर्यो।
ल
भयो लाइक
मेरो चाहिँ डायलग के हुन्छ भने अब त बिहे गर्ने हो 110%।
स्कुल जाने
यो अझ रेशम र हरियाको अझ एउटा डायलग सुनौँ न दुईजनाको, कि पहिला कुनै याद छ भने पनि हुन्छ।
पहिलाको त के रिकल होला, पहिलाको कुरा।
पहिलाको त कसलाई याद छ, कसलाई याद छ
अहिलेको चाहिँ केही छ दाइ त्यस्तो, अहिलेको दुईजनाको चाहिँ कन्भर्सेसन?
त्यो सर? त्यसको लागि सर टिकट काट्नुपर्छ
हो, त्यो चाहिँ हो, ल फागुन 14 गते हेर्नुपर्छ।
फागुन 14 गते।
ओके हस्, thank you so much.
हस्, thank you sir,
हस्, thank you.
Thank you, thank you so very much.
thank you so much.